मेडिकल व्यवसायी दुर्गा प्रसाईं विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अभियोग दर्ता भएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले बताएका छन्। साइबर ब्युरोले बुझाएको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालयले उनी विरुद्ध अभियोग पत्र दायर गरेको हो। सरकारी वकिलले उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 अन्तर्गतको कसुरमा सजाय हुन माग दावी लिएको छ। दफा 47 को 2 अनुसार उनलाई थप सजाय हुन माग दावी गरिएको श्रेष्ठदार शर्माले बताएका छन्। मंसिर 4 मा पक्राउ परेका मेडिकल व्यवसायी प्रसाईमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको भन्दै प्रहरीले सुरुमा उनलाई साइबर सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। भारतीय गुण्डा नायके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई उनले नै धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। व्यवसायीलाई धम्क्याएको आरोपमा पक्राउ परेका प्रसाई निकट हरिश्चन्द्र फुयालले सो कामका लागि आफूले 5 लाख लिएको बयान दिएको उल्लेख छ। तर प्रसाईले बयानमा सो कुरा अस्वीकार गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भ्रामक समाचार सम्प्रेषण गरेर सार्वजनिक नैतिकता र शिष्टाचारमा असर गर्ने गरी घृणा र द्वेष फैलाउने काम गरेको भन्दै प्रसाईलाई पक्राउ गरेको प्रहरीले बताएको छ। 2 महिना अघि भने प्रहरीले एक महिलाको उजुरीको अनुसन्धानका क्रममा भन्दै प्रसाईलाई पक्राउ गरेको थियो। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 आकर्षित हुने भन्नाले विद्युतीय स्वरूपमा गैर कानूनी कुरा प्रकाशन गर्नेलाई अधिकतम 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख छ। उक्त दफामा भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानूनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। एमाले र माओवादी मिलेर गठित तात्कालिक नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड एवं केपी ओलीलाई आफ्नो घरमा मार्सी चामलको भात खुवाएको एउटा तस्बिर सार्वजनिक भएपछि प्रसाई एकाएक चर्चामा आएका थिए। नेकपा फुटेपछि प्रसाई एमालेका केन्द्रीय सदस्य बने। एमालेको केन्द्रीय सदस्य रहेकै बेला गत वर्ष झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहभागी गराएर एउटा कार्यक्रम गरेपछि उनलाई एमाले दलबाट निष्कासन गरेको थियो। त्यसपछि उनी एमाले विरुद्ध प्रस्तुत हुँदै आएका छन्।